हेलो हेलो अल, के छ हालखबर? नेपाल स्थित अमेरिकी दूतावासले भर्खरै एउटा नोटिस जारी गरेको छ। उक्त सूचना अनुसार आज रातिबाट अमेरिकी डिभी लटरीको फर्म खुल्दैछ। युएस एम्बेसी नेपालले फेसबुकमा पोस्ट गरेको कुरा म यहाँहरूमाझ पढेर सुनाउँछु ल। 2026 डाइभर्सिटी भिजा कार्यक्रम आज अर्थात् अक्टोबर 2 राति 9:45 नेपाली समय बजे खुल्दैछ। नोट: डिभी कार्यक्रमका लागि हुने छनौट योग्य आवेदकहरूमध्येबाट एकदमै निष्पक्ष रूपमा गरिन्छ। कृपया प्रति व्यक्ति एउटा मात्र आवेदन बुझाउनुहोला। एकभन्दा बढी आवेदन बुझाउने आवेदकहरू कार्यक्रमका लागि अयोग्य ठहरिनेछन्। यसको आवेदन तपाईँले dvprogram.state.govमा अक्टोबर 2 राति 9:45 बजेदेखि नोभेम्बर 5 राति 10:45 बजे नेपालीसम्मको समयमा जुनसुकै बेला पनि बुझाउन सक्नुहुन्छ। र डिभी लटरी कसरी भर्ने त्यसको बारेमा यहाँहरू सबैजना जानकार नै हुनुहुन्छ होला। त्यसको लागि travel.state.gov/dvमा गएर बुझ्न सक्नुहुन्छ अथवा dvprogram.state.govमा गएर पनि फर्म भर्न सक्नुहुन्छ। The 2026 Diversity Visa Program opens today at 9:45 p.m. Nepal time. Note, DV selection is performed completely randomly from the eligible entries. There is only one entry allowed per person. You can submit your application at dvprogram.state.gov anytime between 9:45 p.m. Nepal time from October 2 to November 5. To learn more, please visit travel.state.gov/dv. हामीले जान्नुपर्ने कुरा चाहिँ डिभी प्रोग्राम एकदमै निष्पक्ष हुन्छ र कसैले यति पैसा दिएर डिभी पारिदिन्छु भन्ने हुँदैन। यो त ऱ्यान्डम एउटा चाहिँ चिट्ठा हो है। अब नेपालबाट लाखौँले डिभी भर्छन्, अन्य देशहरूमा पनि डिभी प्रोग्रामले काम गर्छ। त्यसकारण नेपालबाट चाहिँ वर्षेनी 4500लाई लैजाने गरेको छ। मेरा धेरै साथीहरू अमेरिका पुगिसकेका छन् डिभी मार्फत। डिभीलाई चाहिँ अमेरिका जाने गजबको अवसरको रूपमा लिने गरिएको छ। प्लस टूभन्दा माथिको योग्यता भएको मानिसहरूले डिभी भर्न सक्छन्।